हजुर सबैजनालाई स्वागत छ मेरो यो स्केचअप ट्युटोरियल सिरिजमा। वानमा पनि मैले टुलबारहरूकै बारेमा भनेको थिएँ। यो लेक्चरमा पनि म अरू टुलबारहरूको बारेमा भन्नेछु। आज मैले फलो मी टुलबारको बारेमा भन्न गइरहेको छु। फलो मी टुलबार युज गर्नुको लागि पहिला हामी एउटा रेक्ट्याङ्गल लियौँ। त्यसपछि अब म यो यसको वरपर बाउन्ड्री वाल लगाउन गइरहेको छु फलो मी टुलबार युज गरेर। यसरी मैले यहाँ अर्को पनि फेस क्रिएट गरेँ। त्यसपछि अब म यो रेक्ट्याङ्गललाई सेलेक्ट गर्दैछु जुन जसको वरपर हामीलाई त्यो बाउन्ड्री वाल घुमाउनु छ। त्यसपछि अब म फलो मीमा क्लिक गर्छु। त्यसपछि मैले एउटा जस्ट वान क्लिक यो अब्जेक्टमा गरेँ। यसरी हामीले फलो मी युज गर्न सकिन्छ। यसरी नै अब म कोन बनाउँदैछु। कोन बनाउनुको लागि फर्स्टमा म एउटा सर्कल बनाउँछु। त्यसपछि मैले एउटा लाइन बनाएँ किनभने यसलाई पाथ दिनुपर्छ, त्यही पाथलाई यसले फलो गर्छ। त्यसपछि फर्स्टमा मैले यो तलको सर्कललाई सिलेक्ट गरेँ। त्यसपछि फलो मीमा गएर अब मैले यो ट्रायङ्गललाई सिलेक्ट गरेँ अनि वान क्लिक। त्यसपछि हाम्रो कोन बनिहाल्यो। अब म पाइपहरू बनाएर देखाउँछु। पाइपहरू हामीले फलो मीबाट कसरी बनाउँछौँ। पहिला मैले एउटा सर्कल बनाएँ। त्यसपछि अब यो पाइपको पाथ बनाउँछु म। ल पाइप यसरी गयो, यता आयो, फेरि तल आयो, फेरि यता गयो, यता आयो, यता आयो, यता आएर यसरी गएको पाइप पाथ बनाउनु पर्यो यो। त्यसको लागि म यो कोनलाई पहिला डिलिट गरिदिइ हाल्छु। त्यसको लागि पहिला मैले यो पाथलाई सेलेक्ट गर्नु पर्यो। यसरी मैले पाथलाई सेलेक्ट गरेँ, एउटा सेलेक्ट भएन। अब मैले के गर्न सक्छु, मेरो किबोर्डमा सिफ्ट प्रेस गरेर यो लाइनलाई मैले क्लिक गरेँ। त्यसपछि यो पनि सेलेक्ट हुन्छ। अब मैले पाथ सेलेक्ट गरिसकेँ। पाथ सेलेक्ट गरिसकेपछि चाहिँ अब मैले यो सर्कललाई सेलेक्ट गर्नुपर्छ। तर सर्कललाई सेलेक्ट गर्नुभन्दा अगाडि मैले यहाँ फलो मीमा गएँ। त्यसपछि मैले यो सर्कलमा आएर वान क्लिक गरेँ। यसरी हामीले फलो मी युज गर्न सकिन्छ। फलो मी टुल कसरी युज गर्ने भनेर सिकाएँ। फलो मी टुल युज गर्दा के चाहिँ नगर्नुहोस् भने पहिला यो सर्कलमा क्लिक गरेर हामीले यसरी पनि यो पाथमा पनि यसलाई लैजान सकिन्छ। यसरी पनि हामीले अब्जेक्ट क्रिएट त गर्न सक्छौँ, तर यसरी काम गर्दाखेरि त्यति राम्रो देखिँदैन, एकदम मेस्सी पनि हुन्छ, इजी पनि छैन। त्यसैले यसरी चाहिँ नगर्नु होला। फलो मी टुलबार पछि अब म 3D text कसरी इन्सर्ट गर्ने त्यो भन्दैछु। 3D text insert गर्नको लागि यो ए लेखेको ठाउँमा जानुस्। त्यसपछि हामीलाई के लेख्नु छ, हामीले यहाँबाट हाम्रो टेक्स्टहरूको हाइटहरू घटाउने बढाउने गर्न मिल्छ। यहाँबाट हामीले कस्तो फन्ट राख्ने हो त्यो फन्ट हामीले चेन्ज गर्न सकिन्छ। म यस्तो फन्ट राख्छु। त्यसपछि हाइट मैले 3 फिट राखिदिन्छु। हामीले यो टेक्स्टलाई स्क्रिनमा लिएर आएर पनि हामीले स्केल चेन्ज गरेर यसको साइजहरू घटाउनु बढाउन सकिन्छ। एस इन्टर गरेर हामीले यसको साइज घटाउन बढाउन सक्छौँ। यसरी हामीले 3D text insert गर्न सकिन्छ। अब हामीलाई यसलाई कलर लगाउन मन छ भने यो डिफल्ट ट्रेमा या हाम्रो मटेरियल्सको भित्र कलरहरू हुन्छ। यसरी हामीले हामीलाई जुन कलर मनपर्छ त्यो कलर लगाउन सकिन्छ।